एभरेष्ट रिभर राफ्टिङ किर्णेको एउटा राफ्ट पल्टिँदा बिहारको मुजफ्फरपुर निवासी 38 वर्षीय रोशन सिंहको मृत्यु भएको छ भने उनकी पत्नीलाई टाउकोमा चोट लागेको छ। घटना अनुसार किर्णे 7 माइलबाट बिहान लगभग 10 बजेतिर 6 जना पर्यटकहरू लिएर राफ्टिङ प्रस्थान भएको थियो। किर्णेको 6 माइल पुग्दा अचानक राफ्ट पल्टिँदा अन्य 5 जनालाई राफ्ट चलाइरहेका कासिम हुसेनले निकालेर पुनः राफ्टमा चढाए तापनि राफ्ट पल्टिएकै समय पत्नी वंशिका सिंहले पति रोशन सिंहलाई लाइफ ज्याकेटमा समातेर तान्दा ज्याकेट फुस्किएर सिंह पानीमा डुब्न पुगे। उनलाई केही समयपछि राफ्ट चलाइरहेका कासिम हुसेनले निकालेर फिनिसिङ पोइन्टमा पुर्याएर सिक्किम मल्लीको अस्पतालमा लगेर प्राथमिक उपचार गरेपछि सिलगढी लगेका थिए। यद्यपि बाटोमा जाँदा जाँदै 38 वर्षीय रोशन सिंहको मृत्यु भएको छ। घटना अवधि उक्त राफ्टमा रोशन सिंह लगायत उनकी पत्नी वंशिका सिंह, दिल्लीका अविनाश पाठक, शिवानी दुबे, किशन जोशी अनि उनकी पत्नी सवार रहेका थिए। घटनापछि कालेबुङ थाना प्रभारी टीएस नाथ पनि घटनास्थलमा पुगेका थिए भने एभरेष्ट रिभर राफ्टिङका एकजना राफ्ट मालिक पूरण राईले घटनाबारे जानकारी दिएका छन्।
आज यो हाम्रो एभरेष्ट रिभर राफ्टिङबाट टुरिस्टहरू राफ्टिङ गर्नु आएको थियो। उहाँहरू राफ्टिङ गर्नु हामीले उहाँहरूलाई टिकट काटिदियौँ, टिकट बुकिङ गऱ्यो उहाँहरूले, गरेर उहाँहरू जानुभयो। जानुभएर त उहाँहरू खोलाबाट उहाँहरू जानुभयो बाई रिभर हो के हो नि ओ बा तल जाँदा जाँदा आधा बिच बाटोमा बोट पल्ट्यो।
हजुर, कुन चाहिँ जग्गा?
यो हाम्रो छमेलदेखि अलिकति अगाडि बोट पल्ट्यो। बोट पल्टिँदाखेरि उहाँहरूको अब चारजनालाई चाहिँ निकाल्यो, चारजनालाई निकाल्यो राम्रोसँगले। उहाँको बुढाबुढी रहेछ। अब बुढाबुढी हुँदाखेरि उहाँहरूले बुढीले बुढालाई पक्रिँदाखेरि बुढाको चाहिँ लाइफ ज्याकेट खुल्लियो। लाइफ ज्याकेट खुल्लिँदा उहाँको अलिकति पानीले डुबायो। लाइफ ज्याकेट खुल्लिँदा चाहिँ पानीले डुबाइहाल्छ, डुबायो। त्यसले गर्दाखेरि हाम्रो जुन चाहिँ गाइडले उहाँलाई राफ्टिङमाथि चढाएर, राफ्टिङ पल्टी गरेर राफ्टिङमाथि चढाएर हाम्रो जुन पोइन्टमा पुऱ्याएर चाहिँ उहाँलाई बुस गर्दा गर्दा हल्का उयो भयो, पानी निक्लियो। पानी निक्लिँदाखेरि हामीले हस्पिटल लग्यौँ मल्लीपारी सिक्किम हस्पिटल लाँदा त्यहाँबाट उहाँले डक्टरले पनि बुस गरिदियो। बुस गर्दा गर्दा सिलगढी रेफर गरिदियो। सिलगढी लाँदा लाँदा चाहिँ लग्यो। त्यो चाहिँ अब हामीले थाहा पाएन, तर पनि अब डेथ भयो भन्ने उहाँ थाहा पाएँ।
जब डुबियो नि, डुबेको कति मिनट सम्भवतः निकाल्यो?